한국에서 알뜰하게 생필품을 구입하는 팁. कोरियामा सस्तो गरी दैनिक प्रयोगका सामानहरू खरिद गरिने टिप। 대형마트에서는 종종 1+1, 2+1 또는 주말 특가 와 같은 할인 행사와 행사를 열어 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. ठूला आकारका मार्टहरूमा प्रायजसो 1+1, 2+1 र सप्ताहन्त विशेष यस्तै प्रकारका छुट कार्यक्रमहरू खोलिएर खाद्य सामग्रीदेखि लिएर दैनिक उपभोग्य सामानहरूसम्म विभिन्न प्रकारका सामानहरू सस्तो गरी बिक्री गरिन्छ। 마트에서 나누어 주는 진단지를 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대해 정보를 얻을 수 있습니다. मार्टबाट वितरण गरिने पर्चीको मार्फतद्वारा छुट भएका सामानहरू र छुट रकम, सुझाव गरिएका सामानहरू इत्यादि छुट कार्यक्रमको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. अनलाइन सपिङ मलको मार्फतद्वारा पनि दैनिक उपभोग्य सामानहरूलाई सस्तो गरी खरिद गर्न सकिन्छ। 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. अनलाइन सपिङ मलबाट लगातार रूपमा छुट कार्यक्रमहरू गरिन्छ अथवा छुट कुपनहरू वितरण गरिन्छ। 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. यसलाई प्रयोग गरेर विशेष प्रकारका सामानहरू सस्तो गरी किन्न सकिन्छ अथवा थप छुट प्राप्त गर्न सकिन्छ। 또한 당근과 같은 중고거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. र थाङ्गुन जस्ता अनलाइन सपिङ साइट जस्ता साइटहरू जस्ता सेकेन्ड ह्यान्ड खरिद बिक्री गर्ने प्लेटफर्मको मार्फतद्वारा पनि दैनिक उपभोग्य सामानहरू सस्तो गरी खरिद गर्न सकिन्छ। 다른 사람들이 더 이상 사용하지 않는 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. अरू मान्छेहरूले अब आइन्दा प्रयोग नगर्ने दैनिक उपभोग्य सामान मात्र नभएर घरायसी उपकरणहरू, फर्निचरसम्म पनि विभिन्न प्रकारका सामानहरू खरिद गर्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다. यस्ता प्रकारका सेकेन्ड ह्यान्ड खरिद बिक्री गर्ने प्लेटफर्मको मार्फतद्वारा आफूले प्रयोग नगर्ने सामानहरू पनि बिक्री गर्न सकिन्छ। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. प्लेटफर्मको मार्फतद्वारा सेकेन्ड ह्यान्ड खरिद बिक्री गर्ने सेकेन्ड ह्यान्ड खरिद बिक्री अधिकांश रूपमा एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा प्रत्यक्ष खरिद बिक्री हुने गर्दछ।